ढिलो अलि।
सर।
Good evening, good evening.
Evening, sir.
Okay, अब स्टार्ट गरौँ ल। म सेयर गरेँ है।
ठिक छ।
सेयर भयो?
Yes, sir.
यस सर, भइरहेछ।
ओके, आज हामी के गर्ने भन त? क्वेसनहरू गर्ने हो कि नै भन?
Then answer discussion.
एमसिक्यूहरू।
What?
MCQ गर्ने। ल ठिक छ। आज के गर्ने? एमसिक्यू गर्ने। कहाँदेखि गर्ने भन त? पोरिफेरादेखि, ठिक छ?
पोरिफेरादेखि। Yes, sir.
ल ठिक छ।
पोरिफेरादेखि।
ल पढियो त पोरिफेरा?
Yes, sir.
पढेन, अब पढ्न लाग्यो।
ओके, ल पढियो भने पनि ठिक छ, पढेनौ भने फेरि रिभिजन हुन्छ, ठिक छ? सजिलो सजिलो क्वेसन आउँछ हेर। तिमीहरूलाई यो भनेको के हो भन्दाखेरि हाम्रो एनिमल किङडम हो नि त भाइ बहिनीहरू। हेर त, यो सबै हामी के पढ्दैछौँ भन त?
Animal kingdom.
Animal kingdom.
Animal kingdom है। एनिमल किङडमबाट त्यति डेप्थमा आउँदैन। तिमीहरूलाई आउने भनेको अब के हुन्छ भन्दाखेरि तिमीहरूले अब सर्कुलेटरी सिस्टमहरू पढ्यौ भाइ बहिनी हो?
Yes, sir.
पढिसक्यो हो, तिनीहरू इम्पोर्टेन्ट छ हार्टहरूको बारेमा। अनि कुन रेस्पिरेटरी सिस्टम पढ्यौ?
पढ्यो।
ए ल, कुन कुन सिस्टम पढेको छैनौ म आज सोध्छु, अनि त्यसपछि मलाई भन्ने, ठिक छ? त्यसपछि म तिमीहरूलाई सिस्टम पढाउँछु एकदम मजाले है।
ठिक छ सर।
ल पछि डक्टर बन्नका लागि के चाहिन्छ भन त? सिस्टम चाहिन्छ कि नै भन?
Time.
चाहिन्छ।
चाहिन्छ।
हो ल हेर, ल अब हेर फर्स्ट क्वेसन भाइ बहिनीहरू हेर ल। मेम्ब्रेन अफ फाइलम पोरिफेरा होइन, मेम्ब्रेन होइन है, sorry, members of phylum Porifera are commonly known as
Sponges.
Sponges.
sponges. केही कन्फ्युजन छ?
स्पोन्जेस।
छैन।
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 होइन, हेर न, स्पोन्जेसहरू हुन्छ होइन फाइलम पोरिफेरामा। अर्को हेर, Porifera are mostly found in
Marine water.
Marine water.
Marine water.
Water.
Marine water. प्राय जसो भाइ बहिनीहरू लगभग आजसम्म जति पनि नन पोरिफेरा छ नि भाइ बहिनीहरू, त्यो सबै कहाँ पाउँछ भन त?
Marine water.
Exclusively marine water.
Yes.
अनि भाइ बहिनीहरू एक्सक्लुसिभली मेराइन वाटर अर्को पनि छ एउटा फाइलम, कुन होला भन?
Echinodermata.
Echinodermata.
हो एकाइनोडर्माटा। ल भेरी गुड, याद रहेछ है तिमीहरूलाई। ल हेर, the body of sponges is supported by
3 number.
Spike.
Spiny.
के हुन्छ होला भन त?
Spike.
Spiculus.
Spicules.
Spiculus.
स्पाइक्युलस अथवा स्पाइक्युल्स, ठिक छ यो?
Yes, sir.
Yes, sir.
Yes, sir.
तिमीहरूलाई स्ट्रक्चर थाहा छ स्पोन्जेसको?
ठिक छ। ठिक छ त।
ल रुक ल, मैले स्ट्रक्चर पनि यहाँ प्रोभाइड गरिदिन्छु तिमीहरूलाई एकैछिन।
पोरिफेरा कहाँ राख्यो?
No spike हुन्छ।
ल यहाँ छैन, रुक ल एकैछिन। स्ट्रक्चरमा तिमीहरूलाई ओस्टियमहरू थाहा छ? कतिवटा ओपनिङ हुन्छ भन त?
केमा?
Osteoslam
opening हुन्छ कतिवटा भन? भन न। आउटिङ इनसाइड पानी छिर्ने ओपनिङ हुन्छ कि नै भाइ बहिनीहरू भन त?
Yes, sir.
हुन्छ।
अनि पानी निस्किने पनि ओपनिङ हुन्छ। पानी छिर्ने ओपनिङ धेरै हुन्छ कि एउटा मात्र हुन्छ भन?
एउटा स्मल पोर्स हुन्छ, धेरै हुन्छ।
हो यही नझुक्किने है, कतिवटा हुन्छ भन त? धेरै हुन्छ है। अनि भाइ बहिनीहरू वाटर निस्किने चाहिँ कतिवटा हुन्छ भन त?
एउटा।
एउटा।
एउटा हुन्छ है। वाटर निस्किने कतिवटा हुन्छ हाम्रो? एउटा हुन्छ है। ल हेर यहाँनिर यो के को फिगर चिनियौ सबैले?
फिगर आयो।
ल हेर भाइ बहिनीहरू यहाँ, ल हेर यहाँनिर। ल यो रिभिजन हुन्छ है, क्विक रिभिजन मात्रै हो भाइ बहिनीहरू। यो हाम्रो के हो भन त? क्यानल सिस्टम हो कि नै भाइ बहिनीहरू भन?
हो।
हो।
हो यो हाम्रो क्यानल सिस्टम हो। क्यानल सिस्टममा हेर न अब भाइ बहिनीहरू के के छ त यहाँ हेर त। आउटगोइङ वाटर छ थ्रु के भन? ओस्कुलम हो कि नै भन?
Yes,
Yes sir.
ओस्कुलमबाट पानी निस्कियो अनि छिर्ने काम कहाँदेखि भयो भन त भाइ बहिनीहरू? यो पोरदेखि भयो। हेर न, इन के छ? Ingressing water through dermal ostia. भाइ बहिनीहरू भनेपछि ओस्कुलमदेखि निस्किने भयो, ओस्टियादेखि के भयो?
ओस्टिया।
छिर्ने भयो, हो कि नै भन? अब
yes, sir.
हो।
हेर न सबभन्दा भित्रको लेयर हेर त, कुन लेयर हो भन?
Yes sir.
यसलाई के भन्छ?
कोइनोडम। अनि त्यसको बिचमा हेर मेजेनकाइम छ।
क्यानोडम।
अनि हाम्रो सबभन्दा यता हेर त पिनाकोडम छ कि नै भाइ बहिनीहरू?
पिनाकोडम। Yes sir.
हो। ल, यति कुरा स्ट्रक्चर थाहा छ होइन? अब यो हेर त कोइनोसाइट भाइ बहिनीहरू, कोइनोसाइट भनेको के हो भन? फ्ल्याजिलेटेड सेल हो। यसले के गर्ने काम गर्छ भन कोइनोसाइटले? भन।
फुड बनाउने।
कोइनोसाइटमा फ्ल्याजिला छ कि नै भाइ बहिनीहरू?
छ।
छ।
फ्ल्याजिलाले मुभमेन्ट देखाउँछ कि नै भन?
मुभमेन्ट गर्ने काम।
देखाउँछ।
देखाउँछ भनेपछि फुडहरू इन्टर हुँदाखेरि हेर त, फुडहरू इन्टर हुँदा है फुडलाई क्याप्चर गर्ने काम गर्यो अनि हाम्रो वाटरलाई सर्कुलेसन गर्यो।
देखाउँछ होला।
अब यहाँदेखि वाटर त माथि जानु पर्यो कि नै भाइ बहिनीहरू भन त? पर्यो।
जानु
अब यो हो, यो फ्ल्याजिला हेर न, यो फ्ल्याजिला आफ्नो मुभमेन्ट देखाउँछ। मुभमेन्ट देखाएर पानीलाई कतातिर लग्छ भन? ओस्कुलमतिर। अनि हाम्रो फुडहरू हुन्छ जुन पानीको भित्र फुडहरू हुन्छ त्यसलाई क्याप्चर गर्छ कि नै भाइ बहिनीहरू भन त?
गर्छ।
गर्छ।
हो, भनेपछि कोइनोसाइटको यही फङ्सन हो है। ल, यति जानिसकेपछि अब हेर हामी एमसिक्यू गरौँ। अब भन Porifera show which type of body भन?
सेलुलर।
Cellular.
Cellular. सबभन्दा पहिलो हो भनेपछि सेलुलर नै हुन्छ अफकोर्स पनि होइन?
Yes.
ल हेर, अब हेर sponge have numerous small pores called.
Yes, sir. Ostia.
Ostia.
Tia.
अब यहाँ ध्यान दिनुपर्छ। अब यहाँ अप्सनमा हेर ओस्कुलम छैन तर ओस्कुलम पनि दिन्छ। के लगाउने त्यतिखेर पनि भन?
Osculum.
Osculum.
Ostia.
Osculum लगाउने हो र स्मल पोर भनेको छ भाइ बहिनीहरू, स्मल पोर हेर त
Ostia.
ओस्टिया।
Ostia.
Ostia.
Ostia. अब तिमीहरूलाई सोधिन्छ लार्ज पोर भनेर के सोध्छ भन त?
Large
Large pore.
Large Osculum हुन्छ।
Large pore from which के हुन्छ?
Osculum.
वाटर भनेको के हुन्छ? Excreted out from the body of the sponge. अनि के भन्ने भन त?
Osculum.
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 Okay, very good है। भनेपछि यसको एन्सर भन के हुने भयो?
ओस्टिया।
ओस्टिया है। ल हेर त, ट्र्याकियाहरू पाइन्छ र भाइ बहिनीहरू? पाइँदैन नि होइन?
In
पाउँदैन।
ल हेर, water enters the sponge body through भन
number.
Ostia.
Ostia.
के हुन्छ यसको एन्सर पनि?
ओस्टिया।
Ostia.
Ostia नै हुन्छ।
Ostia.
हेर न, स्मल पोरदेखि एउटै क्वेसन हो। ल हेर, the large opening at the top of sponge. ल हेर, यहाँ मैले भने जस्तै आयो नि त, लार्ज ओपनिङ भनेको छ।
Yes.
भन के हुन्छ?
Osculum.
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 Osculum. Okay, ल ओस्कुलम कति सजिलो हेर त। अब हेर अर्को, digestion in sponges is.
Intracellular.
Intracellular.
स्पोन्जमा digestion कस्तो हुन्छ भन?
इन्ट्रासेलुलर।
अब हेर न भाइ बहिनीहरू, हाम्रो डाइजेसन हुनको लागि एक्स्ट्रा सेलुलर र इन्ट्रासेलुलर हुन्छ। लोजिक लगाऊ भाइ बहिनीहरू, स्पोन्ज सेलुलर हो कि टिस्यु लेभल अर्ग्यान लेभल के हो भन?
सेलुलर।
सेलुलर भनेपछि सब फङ्सन कसले गर्छ भन? All the function of the body कसले गर्छ?
सेलले।
सेलले।
सेलले गर्छ। भनेपछि डाइजेसन कहाँ हुने भयो?
सेलमै।
सेल भित्र कि बाहिर भन?
इन्टरसेलुलर।
भित्र कि बाहिर?
भित्र।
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 भनेपछि इन्ट्रासेलुलर है।
इन्ट्रासेलुलर।
इन्ट्रासेलुलर।
अब दुईटा टर्म आउँछ भाइ बहिनीहरू तिमीहरूको ए प्लस टूमा। यहाँ हेर, एउटा भनेको हाम्रो के हुन्छ, एकैछिन ल, आज पेन पनि अलिक कम काम गर्दैछ, चार्ज कम छ जस्तो छ। इन्ट्रासेलुलर है। अर्को हाम्रो के हुन्छ? इन्टरसेलुलर। भाइ बहिनीहरू इन्टर भनेको के हो भन त?
भित्र।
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 भित्र होइन, इन्ट्रा भनेको भित्र हो, अनि इन्टर भनेको के हो भन?
इन्टर गर्नु।
सेलहरूको बिचमा।
बिचमा होइन, हो सेलहरूको बिचमा अथवा बाहिर है, केहीको बाहिर। अब हेर न भाइ बहिनीहरू, तिमीहरूले कसरी सम्झिने भन्दा हेर त, इन्टर स्कुल कम्पिटिसन भनेर तिमीहरूले सुनेको छौ कि नै सानोमा भन?
इन्टर।
हो।
अब हेर त, इन्टर छ नि त, इन्टर स्कुल कम्पिटिसन भनेको एउटा स्कुल भित्र हो कि सबै स्कुलको मिलाएर हो भन?
सबै स्कुल।
सबै स्कुल। त्यही भएर हेर, इन्टर भनेको बाहिर हुन्छ अनि इन्ट्रा भनेको मात्रै भित्र हुन्छ। नझुक्किने भाइ बहिनीहरू ल।
भित्र।
Yes, sir.
ल।
ओके ओके, ल भनेपछि के भयो भने इन्ट्रासेलुलर भयो। स्पोन्जेस रिप्रोड्युस बाई भाइ बहिनीहरू?
Both sexual and asexual method.
Both sexual and asexual method.
हो, दुवै गर्छ भाइ बहिनीहरू, सेक्सुअल पनि हुन्छ, सेक्सुअल मेथडले पनि रिप्रोड्युस हुन्छ। नाम थाहा छ पोलिप मेडुसा भनेर सुनेको छौ?
Yes, sir.
Yes.
हो, ल हेर, ल ल हेर, अब त्यो डिटेलमा जानु पर्दैन, कुन सेक्सुअल कुन सेक्सुअल यति थाहा पाइराख, दुवै हुन्छ हो कि नै भन त? हो, एकदमै रियर हुन्छ हैन, सेक्सुअल असेक्सुअल दुवै मेथडले गरिदिन्छ हो कि नै भन?
हो।
हो। अब हेर न, ल अब अर्को आयो। ल मैले अझै एउटा क्वेसन लेखेँ ल तिमीहरूलाई, ल हेर,
Data.
ल हेर अर्को इम्पोर्टेन्ट क्वेसन। ल यहाँ हेर त भाइ बहिनीहरू, Coenocyte in Porifera are specialized for है। ल अप्सन नम्बर ए दिँदैछु मैले, locomotion, option number B digestion, option number C excretion. अर्थमा एक्सक्रिसन कसले गर्छ भाइ बहिनीहरू?
Water circulation.
Water circulation
Water circulation.
ल भन यसको Answer
and food capture.
D number.
D number
Water
D number. किन भाइ
water.
circulation and food capture.
बहिनीहरू, किन भन त, किन भन त?
किनभने डिजेस्टिभ सिस्टम हुँदैन।
किनभने त्यो फ्ल्याजिलेटेड सेल हुन्छ अनि
यहाँ हेर न, यति भन्ने कोइनोसाइट कन्सिस्ट what भन।
Flagellated cell.
अब फ्ल्याजिलेटेड सेलको मैले लोजिक भने होइन
Yes sir.
हो भनेपछि के भयो एन्सर भन त?
Water circulation and food capture.
हो ल, कन्फ्युजन छ कुनै?
Nine.
No sir.
छैन। अनि एक्सक्रिसन भन न कसले गर्छ भाइ बहिनीहरू त्यो अर्थवर्ममा?
Earthworm.
Renette cell.
के अरे
Renette cell.
Earthworm भाइ बहिनीहरू, अर्थवर्म सोध्दैछु हौ मैले, अर्थवर्म एक्सक्रिटरी Organ हो नेफ्रिडिया भन्ने बिर्सियौ?
Nephridial.
ल अहिले आउँछ, ल बिर्से पनि ठिक छ। कसले गर्छ भन त फेरि?
Nephridia.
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 नेफ्रिडियाले है, नेफ्रिडियाले। ल हेर त, अब हेर अर्को क्वेसन आयो भाइ बहिनीहरू, सिलिन्ट्रेटा भन्ने आयो। Which of the following is characteristic feature of Coelenterata भाइ बहिनीहरू?
C number.
Diploblast.
के हुन्छ सिलिन्ट्रेटामा? कुन सेल पाउँछ?
Yes, sir.
नेमाटोसाइट। कन्फ्युजन छ?
B number, sir.
हजुर के भन्यौ?
अलिअलि छ।
अलिअलि छ। ल हेर पख, सिलिन्ट्रेटाको अब स्ट्रक्चर एउटा इक्जाम्पल भन भाइ बहिनीहरू।
Hydra.
Jellyfish.
Jellyfish.
सिलिन्ट्रेटाको famous example भन न।
Hydra.
Jellyfish.
Hydra.
हो जेलीफिस भन्यो है, जेलीफिस होइन। ल हेर म जेलीफिस बनाउँदैछु ल। ल यहाँ हेर त, अथवा हाइड्रा हो कि नै भाइ बहिनीहरू भन?
हो।
हो। अब हेर, यो जुन हाम्रो फाइलम निडेरिया भन्नेको पनि के हो भन त? सिलिन्ट्रेटा नै हो कि नै भन?
Yes, sir.
हो। अब यहाँ हेर यस्तो स्ट्रक्चर हुन्छ है, ठ्याक्कै त बन्दैन त्यही पनि हेर लगभग लगभग यो। ल फाइलम निडेरिया सिलिन्ट्रेटाको एउटा इक्जाम्पल, ठिक छ भाइ बहिनीहरू? ल हेर एउटा इक्जाम्पल हो है।
ठिक छ।
अब हेर त यो हाम्रो के हो, माउथ हो कि नै भाइ बहिनीहरू भन?
हो।
हो। अब यहाँ हेर हाम्रो के हुन्छ भन्दा नेमाटोसाइट कहाँ हुन्छ भन्दा मैले यति स्ट्रक्चरलाई काटिदिएँ भाइ बहिनीहरू। हेर त यति स्ट्रक्चरलाई काटेर भित्र मैले हेरेँ भने हो यही स्ट्रक्चर हेरेको है मैले। यहाँ हेर भित्र यसरी हेरेँ भने यहाँनिर हाम्रो के हुन्छ, स्पेसल टाइप अफ के हुन्छ भाइ बहिनीहरू भन? सेल हुन्छ। त्यो सेललाई हामी के भन्छौँ भन त?
नेमोटस।
के भन्छौँ भन? नेमाटोसाइट। के अरे भन त?
नेमाटो।
अब यो नेमाटोसाइट भनेको के हुन्छ भन्दा स्पेसलाइज सेल हो।
Nematocyte.
यहाँ हेर म लेखिदिँदैछु नेमाटोसाइटको बारेमा, हेर स्पेसलाइज्ड सेल है, सेल। यसले के गर्छ भाइ बहिनी थाहा छ? यो सेलले नै के हेल्प गर्छ भन त? टु क्याप्चर। केलाई क्याप्चर गर्छ? प्रेलाई भाइ बहिनीहरू। प्रेको मिनिङ थाहा छ?
नाइ।
ल हेर अहिले म भन्छु ल। अनि डिफेन्ड देमसेल्फ है, देमसेल्फ। हेर अब के हुन्छ भन्दाखेरि हाम्रो हेर त यहाँनिर के हुन्छ भन्दाखेरि यो नेमाटोसाइट भन्ने जुन सेल छ नि भाइ बहिनीहरू, यसरी सेल हुन्छ। यो सेलले के गर्छ भन्दा प्रे भनेको खानेकुरा भाइ बहिनीहरू है, के गर्छ भन्दा प्रे भनेको किरा फटेङ्ग्राहरू होइन, हो कि नै भन त? हो है, प्रे भनेको किरा फटेङ्ग्रा हो, तिनीहरूलाई क्याप्चर गरिदिइहाल्छ यो सेलले होइन।
हो।
अनि डिफेन्ड देम सेल्फ, अनि कसैले यसलाई एट्याक गर्यो भने भाइ बहिनीहरू कसरी डिफेन्ड गर्छ थाहा छ? यसले हाम्रो के गर्छ भन्दाखेरि एक्सक्लुसिभ डिस्चार्ज गरिदिन्छ। यो नेमाटोसाइट भन्ने सेलले एउटा हाम्रो सब्सटेन्सहरू डिस्चार्ज गरिदिन्छ भाइ बहिनीहरू। के गर्छ अहिले सब्सटेन्स मात्रै पढ ल, नाम नपढ। सब्सटेन्सलाई डिस्चार्ज गरिसकेपछि भाइ बहिनीहरू जसले एट्याक गर्न आउँदैछ त्यो के हुन्छ, डराएर भाग्छ कि नै भाइ बहिनीहरू भन?
भाग्छ।
हो भाग्छ है, डराएर भागिदिन्छ। यसले एउटा खतरा टाइपको सब्सटेन्स के गर्छ, सेक्रेट गर्छ नि, डराएर भाग्छ। भनेपछि डिफेन्ड भयो कि नै भाइ बहिनीहरू भन त?
हो।
भयो।
भयो। अनि प्रेलाई पनि क्याप्चर गर्यो कि नै भाइ बहिनीहरू भन?
हो।
गर्यो।
हो। अब हेर हाइड्रामा डिफ्रेन्ट टाइप अफ नेमाटोसाइट हुन्छ होइन, नेमाटोसाइट पनि डिफ्रेन्ट टाइप छ भाइ बहिनीहरू। त्यसमा हाम्रो के हुन्छ, डेस्मोजोम हुन्छ, स्टेनोटिल्सहरू हुन्छ, होलोट्रिकसहरू हुन्छ है। तिनीहरू पछि पढ्नुपर्छ, अहिले के पढ्ने यति मात्र पढ्ने, ठिक छ? ल हेर त, अब हेर न यसको स्ट्रक्चर पनि लोजिक लगाऊ, यो फ्ल्याजिला टाइपको छ कि नै स्ट्रक्चर भन?
हो।
छ।
हो भनेपछि यसले पनि लास्टमा के गर्ने भयो, डिफेन्स गर्ने भयो कि नै भन त?
हाँ।
भयो।
गर्ने भयो।
अब यो स्ट्रक्चरलाई हामी फ्ल्याजिला भन्ने त फ्ल्याजिला जस्तो देखिएकोले नभन्ने, यसलाई के भन्ने भाइ बहिनीहरू भन त?
Tentacle.
टेन्टाकल्स। ओके ल, अब बुझ्यो भाइ बहिनीहरू नेमाटोसाइटको?
Yes sir.
Okay, अब सेकेन्ड नम्बर पढ भाइ बहिनीहरू, सेकेन्ड नम्बर हेर।
The body cavity is called coelenterate is known
B number.
Body Cavity
Cavity.
C number.
आयो भाइ बहिनीहरू, बडी क्याभिटी।
vascular cavity.
ल के हुन्छ?
B number.
B.
B number.
ग्यास्ट्रोभास्कुलर cavity हो कि नै भन?
Yes sir.
Yes sir.
अनि ग्यास्ट्रोभास्कुलर क्याभिटी स्युडोसिलोमेट कहाँदेखि स्टार्ट हुन्छ भन त? बिर्स्यौ?
Nematode.
Nemat.
नेमाटोड्सदेखि हो कि नै भन? हो है।
Yes sir.
अब हेर त ग्यास्ट्रोभास्कुलर क्याभिटी भनेको हाम्रो के हो? बडी क्याभिटी अफ सिलिन्ट्रेट है। ल हेर, hydra belongs to the class भाइ बहिनीहरू,
Hydrozoa.
C number.
Hydrozoa.
C number.
Hydrozoa.
Anthozoa हो
Yes.
Hydrozoa.
के Hydrozoa हो भाइ बहिनीहरू?
No, hydrozoa.
Hydrozoa.
Hydrozoa हो।
Hydrozoa.
एन्थोजुवाको इक्जाम्पल थाहा छ?
And yes
Yes.
नाइ sir.
sir.
भन भन लु भन।
Red color.
Sea coral, sea birds.
हो तिनीहरू पर्छ। अब झुकिने त
Yes
होइन sir.
C Anemone, C anemone थाहा छ कि नै?
sir.
कोरल्सहरू थाहा छ कि नै?
Yes sir. थाहा छ।
हो ल भनेपछि यसको हाइड्रो सिम्पल छ, नाममै छ भाइ बहिनीहरू। भनेपछि हाइड्रा कुन क्लासमा पढ्ने भयो भन?
Hydrozoa.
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 भनेपछि यो क्वेसनहरू के थाहा पायो भन? इक्जाम्पल इम्पोर्टेन्ट छ कि नै भाइ बहिनीहरू भन
छ।
So,
है। तिमीहरू जतिसुकै देशमा पढे नि लास्टमा इक्जाम्पल है, इक्जाम्पल इम्पोर्टेन्ट हुन्छ है। ल हेर, in Coelenterata digestion is
O C number.
Both inter
In
हो। अब हेर न कसरी भाइ बहिनीहरू, हेर कसरी।
intracellular and extracellular.
अब सिलेन्ट्रेटाको बडी अर्गनाइजेसन कस्तो हुन्छ भन त? भन, बडी अर्गनाइजेसन भनेको थाहा छ? बडी अर्गनाइजेसन भनेको सेलुलर लेभल हो कि अर्ग्यान लेभल हो कि कस्तो लेभल हो त्यो भन्न खोजेको भाइ बहिनीहरू?
थाहा छैन।
Tissue level.
Cellular हुन्छ।
सिलेन्ट्रेटामा अनि पोरिफेरामा के हुन्छ त?
Cell level.
अब हेर दुवैको राइट छ।
सेलुलर।
सिलेन्ट्रेटामा हेर झुक्क्याउँछ तिमीहरूलाई भनिहाले, सिलेन्ट्रेटामा के हुन्छ भन्दाखेरि मल्टिसेलुलर है, मल्टी के हुन्छ?
Cellular.
Cellular, multicellular body of organization होइन। अनि यो टिस्यु बन्न बन्न पनि आँटेको हुन्छ, अनि हेर त पुरै बनिसकेको नि हुँदैन, त्यही भएर यसलाई हामी मल्टिसेलुलर विथ टिस्यु ग्रेड भन्छौँ।
Tissue grade. भनेपछि तिमीहरूलाई कुन दुवै वर्ड ल्याउनु पर्छ भाइ बहिनीहरू? कुन कुन वर्ड हेर त, सेलुलर भन्ने पनि वर्ड ल्याउनु पर्यो, टिस्यु भन्ने नि वर्ड ल्याउनु पर्यो। इफ तिमीहरूले यति मात्रै भन्यो अथवा यति मात्रै भन्यो भने रङ हुन्छ कि राइट हुन्छ भन? रङ हुन्छ है। ल हेर, भनेपछि सिलेन्ट्रेटाले भाइ बहिनीहरू सेलको भित्र पनि के गर्छ? डाइजेसन गर्छ, सेलको बाहिर पनि डाइजेसन गर्छ। भनेपछि डाइजेसन कस्तो हुने भयो भन?
Extra
मतलब both intracellular and
Both intra and extracellular.
extracellular.
Okay, the stinging cell of Coelenterata are called भन।
Intra and extracellular.
C number.
Nido
Nematocyte.
Stinging sale भाइ बहिनीहरू, स्टिङ्गिङ सेल
stinging cell भनेपछि नेफ्रिडिया।
नेमाटोसाइड।
नेमाटोसाइट है। स्टिङ्गिङको मिनिङ थाहा छ?
त्यही त।
स्टिङ्गिङको मिनिङ थाहा छ?
छैन।
छैन है। अब स्टिङ्गिङ भनेको के हो भन्दाखेरि हाम्रो हेर यहाँनिर स्टिङ भनेको के हो भन्दाखेरि हाम्रो के हो भन्दाखेरि पर्सिङ गर्ने भाइ बहिनीहरू, के गर्ने अरे भन त?
Persing.
Yes.
अब हेर यो भनेको के हो, यहाँ हेर न, क्याप्चर प्रे, क्याप्चर प्रे हुँदाखेरि टक्क आफ्नो यो स्टिङ सेल निकाल्छ, निकालेर ट्याक्कसँगले यसरी के गरिदिन्छ भन? पर्सिङ गरिदिन्छ भाइ बहिनीहरू, घोपिदिन्छ, अनि न प्रे भाइ बहिनीहरू मर्छ, हो कि नै भन त? हो भने चाहिँ त्यसको मिनिङ स्टिङ्गिङ। अब भाइ बहिनीहरू नेमाटोसाइट मैले अघि भनेर स्पेसलाइज सेल हो टु क्याप्चर प्रे भनेपछि स्टिङ्गिङ सेल के हुने भयो भन? नेमाटोसाइट। हेर दुई दुईपल्ट क्वेसन आएको छ, which of the following is characteristic feature of Coelenterata भनेपछि नेमाटोसाइट इम्पोर्टेन्ट छ कि नै भन?
ओहो।
हो।
तिमीलाई डाइरेक्ट सोधिदिन्छ nematocyte is present in which phylum भन त, कुन फाइलम हो?
Coelenterata.
Coelenterata. अनि भन flame cell, flame cell found in which phylum?
Flame cell.
D number.
Flame cell भाइ बहिनीहरू यो फ्लेम सेल कुन फाइलममा पाउँछ भनेर सोधिदिन्छ, which phylum, कहाँ पढेको थियौ?
Platyhelminthes. Platyhelminthes.
हो यसरी भन्ने नबिर्सिने, कुन फाइलम अरे? प्ल्याटी हेलमिन्थिस है, हेलमिन्थिस। भाइ बहिनीहरू कोइनोसाइट कहाँ पढेको छौ?
Porifera.
Porifera. ल यिनीहरूमा झुकिनु भयो भएन है, सेलहरूमा नझुकिने है। पोलिप एन्ड मेडुसार भन भन भन।
सर हेलो सर,
Sucking
hello,
एकछिन एउटा त्यो कन्फ्युजन छ कि।
organ.
आवाज सुनिँदैछ?
हेलो सर, के भन्छ मेरो नोटमा होइन, स्टिङ्गिङ सेल फाउन्ड ए फाउन्ड रहेछ। ठिक छ,
ठिक छ, आवाज सुनिँदैछ? क्लियर छ?
ठिक छ।
सबै क्लियर छ?
Yes, sir.
यसमा छ होइन sir, stinging cell found in
ओके, पोलिप एन्ड मेडुसार भन,
Sucking organ.
Two stage of life cycle.
भन के हुन्छ?
Two stage of life cycle.
हो लाइफ साइकल भने चाहिँ हाम्रो सिम्पली पोरिफेराको लाइफ साइकल पढ्दाखेरि हामीले कतिवटा स्टेज पढेको थियौँ भन? एउटा भनेको पोलिप, अर्को भनेको के भन त?
Medusa.
morphism.
Medusa है। अब हेर न, पोलिप र मेडुसामा हाम्रो यो अर्ग्यान हो कि यो स्टेज हो भन त लाइफ साइकलको? के हो भन?
स्टेज।
Stage.
Stage हो, नझुक्किने है। त्यही भएर हाम्रो एन्सर के भयो भन?
Stage.
Two stage of life cycle. Coral reefs are formed by भन। कोरल रिफ्स भाइ बहिनीहरू
Coelenterata.
Theta.
Coelenterata. लौ नझुक्किने, इक्जाम्पलमा कोरल त्यत्रो पढेको छौ कि नै भन त?
Yes, sir.
कुन कुन क्लासमा पर्छ?
Coelenterata.
Theta.
Class भन्दैछु भाइ बहिनीहरू, फाइलम होइन, class class.
Cnidaria.
Anthozoa.
Anthozoa भाइ बहिनीहरू हेर नझुक्किने तिमीहरू, किन झुकिएको आज यति धेरै? हेर त हाम्रो फाइलम भनेको सिलेन्ट्रेटा है। हेर सिलेन्टेरेटा, सिलेन्ट्रेटालाई अर्को पनि नाम दिइन्छ, के नाम दिइन्छ भन?
Cnidaria.
Cnidaria. अब यसलाई हामीले क्लासिफिकेसन गरेको छौँ कतिवटा क्लासमा भाइ बहिनीहरू?
तीनवटा।
हाइड्रोजुआ, एन्थोजुआ अनि अर्को भन।
साइफोजुआ।
ल हेर, अनि क्लास भन्दाखेरि तिमीहरूले फाइलम भनिदिने त भन त?
ना।
नभन्ने है। ल भनेपछि भन, हाम्रो के सोध्दै थिएँ म तिमीहरूलाई, कोरल्सहरू कुन क्लासमा पर्छ?
एन्थोजोआ।
एन्थोजुवा। अब हेर न, coral reef are formed by, अब कोरल रिफ भनेको एउटा अर्ग्यानिजम हो, त्यो कहाँ पर्यो भन्दाखेरि तिमीहरूलाई फाइलम त भन्नु छ, कति सजिलो छ हेर त। भनेपछि खालि इक्जाम्पल जानी पुग्छ कि नै भन?
पुग्छ।
पुग्छ। इक्जाम्पल र सेल जान्ने एकदम मजाले पुग्छ। Which is a colonial Coelenterata भाइ बहिनीहरू? कोलोनियल सिलेन्ट्रेटा सुनेको छौ? इम्पोर्टेन्ट छ त। ल हेर यहाँनिर कोलोनी भनेको त थाहा छ नि भाइ बहिनीहरू?
हो।
हो। अब हेर भाइ बहिनीहरू, कोलोनी भनेको तिमीहरूलाई के थाहा छ भन्दाखेरि हामीले मिलेर बस्ने है, एक अर्कामा मिलेर बस्ने भनेको के हो? त्यसलाई हामी के भन्छौँ भन त?
कोलोनी।
कोलोनी भन्छौँ। अब भाइ बहिनीहरू प्राय जसो कोलोनियल फर्ममा को बस्छ भन? सिलेन्ट्रेटाहरू बस्छ, हो कि नै भन त?
हो।
हो। अब सिलेन्ट्रेटाको नि कुन क्लास भाइ बहिनीहरू भन?
हाइड्रोजोआ।
ओबेलिया। ओबेलिया कुन क्लासमा पर्छ भाइ बहिनीहरू भन?
ओबेला।
ओबेलिया कुन क्लासमा पर्छ भन?
हाइड्रोजोआ।
कन्फर्म हो?
हो।
Yes sir.
हो। अनि भन त केमा पर्छ भन? ओबेलिया भनेको हाम्रो हाइड्रोजुवामा पर्छ। हो, त्यो हाइड्रोजुवाको पनि यो ओबेलियाको स्पेसल क्यारेक्टरिस्टिक हुन्छ। कस्तो क्यारेक्टरिस्टिक भन? कोलोनीमा बस्ने खालको क्यारेक्टरिस्टिक हुन्छ है। अनि हाइड्रा कुन क्लासमा पर्छ?
हाइड्रोजुआ।
हाइड्रोजोआ।
हाइड्रोजुवा भनेपछि दुवै केमा पर्ने भयो भन?
हाइड्रा।
हाइड्रोजोआमा।
हाइड्रोजुवा है। तर अब हेर न, अब लोजिक लगाऊ, अब म त झुक्किन्छु हाइड्रा हो कि ओबेलिया हो भन्ने। अब हाइड्रामा भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि कोलोनीमा बस्नु भन्दा पनि यिनीहरूले हाम्रो के गर्छ भन्दाखेरि आफ्नो सेल हुन्छ, स्पेसल टाइप अफ सेल, त्यसले के गर्छ भन त? यसले क्याप्चर गरिदिन्छ, प्रेलाई मार्न सक्छ। हेर त, यस्तो डिफेन्सिभ मेकानिजम छ। भनेपछि यिनीहरू कोलोनीमा बस्न त्यति रुचाउँछन् भाइ बहिनीहरू भन त?
होइन।
आफै यस्तो खतरा छ हेर न, मारिदिन्छ प्रेलाई, क्याप्चर गरेर खाइदिन्छ। भनेपछि अर्को इक्जाम्पल सम्झ अब। भनेपछि हाइड्रोजोआको अर्को ओबेलिया भनेपछि केमा बस्ने भयो भाइ बहिनीहरू भन त?
कोलोनीमा।
कोलोनीमा है। अनि तिमीहरूले भाइ बहिनीहरू सुन त, क्वेसन पहिले गरियो कि नै एमसिक्यू भन? सरले पढाउँदा गराउनु भयो कि नै त्यतिखेर? भन भन।
केमा?
गराउनु भएन र? ल हेर, ठिक छ, गराउनु भएन नि, हेर ल अहिले नै ल हेर। नै म डाइरेक्ट कहाँदेखि स्टार्ट गर्थेँ भन? मैले कहाँदेखि स्टार्ट गरेको थिएँ पढाउन?
आर्थ्रोपोडा।
एनिलिडादेखि है। ल हेर, त्यहीँदेखि स्टार्ट गर्थेँ, त्यही पनि हेरिराख। ल हेर, which symmetry is shown by Coelenterata भाइ बहिनीहरू?
बाइलेटरल।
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 बाइलेटरल, ला बाइलेटरल हो र?
रेडिकल हो।
रेडियल के अरे भाइ बहिनीहरू?
रेडियल।
रेडियल। अब हेर न, रेडियल भनेको दुईटा हाम्रो फाइलमले मजाले सो गर्छ भाइ बहिनीहरू। कुन कुन फाइलम भन? एउटा त सिलेन्ट्रेटा भयो, अर्को फाइलमको नाम भन।
इकाइनोडर्माटा।
एकाइनोडर्माटा है। यिनीहरूको इक्जाम्पल आयो भने के लेख्ने भाइ बहिनीहरू भन? Radial symmetry. अनि रेडियल सिमेट्रीको मिनिङ थाहा छ?
Yes sir.
कुनै पनि लाइन सेन्ट्रलदेखि पास हुँदैछ है, त्यो लाइन अथवा दुई अथवा त्योभन्दा बढी लाइनले त्यसलाई इक्वल डिभिजनमा हाफ गरेको छ भने त्यसलाई हामीले के भन्ने भन? त्यसलाई हामीले रेडियल सिमेट्री भन्ने। के भन्ने? रेडियल सिमेट्री है। ल, रेडियल सिमेट्री भन्ने, रेडियल्ली सिमेट्रिकल। अब हेर, coelenterate exhibit which type of germ layer भन?
डिप्लोब्लास्टिक।
डिप्लोब्लास्टिक है। के हुन्छ? डिप्लोब्लास्टिक। ट्रिप्लोब्लास्टिक कहाँदेखि स्टार्ट हुन्छ?
पोरिफेरामा।
ल हेर, जर्म लेयर हो, त्यसमा के हुन्छ भन त? तिनवटा लेयर हुन्छ नि, त्यसलाई ठ्याक्कै ट्रिप्लोब्लास्टिक त भन्न मिल्दैन। पोरिफेरा केसमा डिप्लो ट्रिप्लो केही पनि हुँदैन भाइ बहिनीहरू, मात्र के हुन्छ? तिनवटा लेयर हुन्छ। हेर न, के के हुन्छ भन त? कोइनोडम हुन्छ, अनि हाम्रो के हुन्छ? पिनाकोडम हुन्छ, अर्को के हुन्छ भाइ बहिनीहरू?
भन? बिचको लेयर मेजेनकाइम छ कि नै?
Mesoderm.
हो, मेजेनकाइम छ। अब यसलाई हामीले किन भन्दैनौँ भन्दा इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म हामीले टर्म युज गर्दैनौँ। त्यो 11मा जाँदा बुझ्छौ तिमीहरूले किन युज गर्दैनौ भन्दा भाइ बहिनीहरू इम्ब्रायोलोजी जुन छ नि भाइ बहिनीहरू, इम्ब्रायोलोजीमा के हुन्छ भाइ बहिनीहरू? इक्टोडर्म हुन्छ, मेजोडर्म हुन्छ, इन्डोडर्म हुन्छ। अनि त्यही पछि गएर के हुन्छ भाइ बहिनीहरू भन त? पछि गएर न बन्ने हो, अर्ग्यानहरू बन्ने हो। तर हेर न यो इम्ब्रायोलोजी पार गरिसक्दा नि यो तिनवटा लेयर हुन्छ। अनि यो तिनवटा लेयरको स्पेसल टर्म छ भाइ बहिनीहरू, के छ? पिनाकोडर्म, मेजेनकाइम र कोइनोडर्म है। भनेपछि हामीले के गर्ने भन्दा इक्टोडर्म, मेजोडर्म केमा युज नगर्ने भाइ बहिनीहरू भन त? पोरिफेरामा युज नगर्ने ल त्यो टर्मलाई। ल हेर, अब हेर डिप्लोब्लास्टिक, अर्को हेर फाइलम प्लाटीहेल्मिन्थिस। ल सजिलो फाइलम भन, which of the following is the characteristic of phylum Platyhelminthes भाइ बहिनीहरू? प्लाटीहेल्मिन्थिसको के हुन्छ?
Triploblastic.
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 Triploblastic होइन? ल हेर त, भनेपछि ट्रिप्लोब्लास्टिक कुन फाइलमदेखि स्टार्ट हुने भयो भन?
Triploblastic. Platyhelminthes.
Platyma.
अब पोरिफेरा भन्ने भाइ बहिनीहरू नभन्ने, किन? पोरिफेरामा पनि तिनवटा लेयर छ, तिनवटा लेयर त छ, तर त्यसले हामीले ट्रिप्लोब्लास्टिक टर्म दिएको छैनौँ है। के टर्म दिएको छैनौँ? ट्रिप्लोब्लास्टिक टर्म दिएको छैनौँ। अब किन टर्म दिएको छैनौँ भन्दा यो बुझ्दैनौ भाइ बहिनीहरू अहिले। ल यो भित्रको मेकानिजम छ, त्यो पछि गएर बुझ्छौ। यति जानिराख, ट्रिप्लोब्लास्टिक टर्म अथवा हामीले पोरिफेरालाई के गरेको छैनौँ, दिएको छैनौँ। त्यसको लागि तिनवटा लेयर छ, कुन कुन लेयर भन? आउटर लेयरलाई के भन्छौँ? पिनाकोडर्म छ, कोइनोडर्म छ, अनि अर्को कुन डर्म छ भाइ बहिनीहरू? मेजेनकाइम छ। के छ? मेजेनकाइम। ल हेर, अर्को हेर, flatworm are also known as
Platyhelminthes.
Helmas.
Platyhelminthes है। भाइ बहिनी यहाँसँग कन्फ्युजन त छैन नि तिमीहरूलाई? यहाँ इम्पोर्टेन्ट क्वेसनहरू हो भाइ बहिनीहरू, यो यहाँदेखि आयो भने त मिलाउन सक्छौ नि होइन?
छैन।
ल ल हेर, अब the body of Platyhelminthes is
Acoelomate.
Acoelomate.
हो एसिलोमेट हुन्छ।
Acoelomate.
अनि यसपछिको फाइलममा कस्तो हुन्छ भाइ बहिनीहरू? सिउडोसिलोमेट हो कि नै?
Oh, seriously.
Yes sir.
हो सिउडोसिलोमेट। ल यो मैले कतिपल्ट भनिसकेँ सिलोमेटको है, कहाँ हुन्छ? नेमाटोड्समा। ल हेर, अब the excretory system of Platyhelminthes consist of
Flame cell.
Flame cell.
Flame cell.
हो के हुन्छ भन त?
Samson.
फ्लेम सेल। प्लाटीहेल्मिन्थिसमा मैले अघि भने के भने? Flame cell are present in, flame cell are present in कहाँ हुँदो रहेछ भन?
Samson.
Platyhelminthes.
प्ल्याटेल।
प्लाटीहेल्मिन्थिसमा। भाइ बहिनीहरू किडनी भनेको त हाम्रो म्यामलको एक्सक्रिटरी अर्ग्यान हो कि नै भन?
हो।
हो।
युरिन सेक्रेसनको काम गर्छ।
नेफ्रिडिया भनेको अर्थवर्मको हो कि नै भन? हो। अनि माल्फिजियन टिब्युल भनेको भाइ बहिनीहरू कहाँ पढ्यौ? माल्फिजियन टिब्युल केमा? आर्थ्रोपोडामा सम्झिने। ल ल हेर, अर्को हेर, which of the following Platyhelminthes is parasitic भन?
Planaria.
E number.
Parasitic भनेको छ, के भनेको छ? प्यारासाइटिक है भन।
A number.
D number.
D number Schistosoma. भाइ बहिनीहरू सिस्टोसोमा भनेको के हो भन त?
खबर।
सिस्टोसोमाको अर्को नाम हेर के हो भन्दा यसलाई हामी के भन्छौँ? ब्लड फ्लुक भन्छौँ। के भन्छौँ भन त? Blood fluke. यसले के गर्छ भाइ बहिनीहरू थाहा छ? हामी जब खेतहरूमा काम गर्छौँ नि, यसरी खेतहरूमा खाली खुट्टा काम गर्छौँ, काम गर्दाखेरि यसले के गरिदिन्छ? खुट्टामा के गरिदिन्छ भन त? पेनिट्रेट गरिदिन्छ भाइ बहिनीहरू। अनि पेनिट्रेट गर्दा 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 के हुन्छ भन? यसले हाम्रो खुनलाई तानेको तानै तानेको तानै गर्छ। अनि खुनलाई तान्नु भनेको हाम्रो प्यारासाइट हो कि नै भाइ बहिनीहरू भन?
अनि बोथ बी एन्ड
हो। अनि भाइ बहिनीहरू फ्यासियोला हेर न, यो त भित्रै छिर्छ भाइ बहिनीहरू, हाम्रो ब्लड सर्कुलेसनमा छिरेर कहाँ कहाँ छिर्छ छिर्छ भनेपछि यो पनि प्यारासाइटिक भयो। तर इन्डो प्यारासाइट कि त्यो इक्टो प्यारासाइट भाइ बहिनीहरू? इन्डो। अनि फ्यासियोला भाइ बहिनीहरू के हो भन त? Ecto parasite. Ecto भनेको थाहा छ भाइ बहिनीहरू के हो?
ना।
यो भनेको बाहिरको।
बाहिर। भनेपछि हेर न, यो बडी छ अरे भाइ बहिनीहरू, हेर बडी छ। अब यो बडीमा के हुन्छ भन्दाखेरि बाहिरदेखि एट्याच गरेको छ।
हेर न, बाहिर मात्रै एट्याच गरिदिएको छ, एट्याच गरेर तानेको, आफ्नो खुन तानेको छ अथवा कुनै हाम्रो के खाइरहेको छ, केही न्युट्रिसनहरू लिइरहेको छ भने त्यसलाई हामी कस्तो प्यारासाइट भन्छौँ भन? Ecto parasite. अनि भाइ बहिनीहरू हाम्रो भित्रै छिर्यो, बडी भित्रै छिरेर हाम्रो के गर्यो, न्युट्रिसनहरू लियो भने त्यसलाई हामी के भन्छौँ?
Endo parasite.
Endoparasite.
Endoparasite.
Parasite. अनि प्यारासाइटको मिनिङ थाहा छ कि नै भाइ बहिनीहरू भन त?
Yes sir, host बडीमा बसेर आफ्नो लाइफ साइकल हुन्छ।
हो, भनेपछि खानाको लागि केमा डिपेन्ड गर्यो भाइ बहिनीहरू भन?
होस्टमा।
First one.
होस्टमा।
Host.
हो, अरू बडीमा है, अरू बडीमा अथवा होस्टमा डिपेन्ड गर्यो त्यसलाई प्यारासाइट भन्छौँ।
अरूमाथि।
भनेपछि एन्सर के हुन्छ भन?
C.
Both B and C.
Both हुन्छ है। प्यारासाइट भनेको छ है, त्यही भएर बोथ हुन्छ। The nervous system of Platyhelminthes is भन।
Ladder like.
Ladder like हुन्छ है नर्भस सिस्टम।
Like
त्यस्तो इम्पोर्टेन्ट छैन है नर्भस सिस्टमहरू, अहिले सिस्टमभित्र छिर्नु पर्दैन, त्यही पनि क्वेसन आयो त्यही भएर जानिराख ल। ल्याडर लाइक हुन्छ। यसको हेर्दैखेरि के हुन्छ भन्दाखेरि नर्भस सिस्टम अब यस्तो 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 कस्तो छ, ल्याडर लाइक छ कि नै? ल्याडर भनेको थाहा छ नि?
Yes sir, CD.
हो, Stair जस्तै।
CD.
The body surface of Platyhelminthes is covered by
Cilia.
A number.
Cilia.
Cilia हुन्छ र सिलिया हुन्छ प्लाटिहेल्मिन्थिसमा।
Yes sir.
Cuticle.
Cuticle हुन्छ है, आउटर कभरिङ मात्रै हुन्छ भाइ बहिनीहरू प्लाटिहेल्मिन्थिसमा है। त्यो त हाम्रो नेमाथेल्मिन्थिस एनिलिडादेखि त्यो अर्थवर्मदेखि पो सिलिया आउने हो त है। आउटर कभरिङ के हो? क्युटिकल। अनि म फेरि भन्दैछु भाइ बहिनीहरू, सबभन्दा इम्पोर्टेन्ट आउटर कभरिङ भाइ बहिनीहरू के को हो थाहा छ? आर्थ्रोपोडाको के हुन्छ भन?
Chitin.
जसले हामी एक्जोस्केलेटन पनि भन्छौँ। तिमीहरूलाई यो क्वेसन आयो भने फिक्स यहीँदेखि सोध्छ है, यहीँदेखि सोध्छ कि काइटिन है अथवा चिटिन लएर है, लएर। इन प्लाटिहेल्मिन्थिस डाइजेसन is भाइ बहिनीहरू
C number.
None of the above.
हो सी नम्बर है। भनेपछि सिलेन्ट्रेटा र प्लाटिहेल्मिन्थिसमा डाइजेसन के हुने भयो भन?
Both intra and
Both in
So intracellular and
extracellular.
C number.
extracellular.
D number. Okay. Which of the following is an example of free living Platyhelminthes?
Liver fluke.
Free living भाइ बहिनीहरू नाममै फ्लुक छ भाइ बहिनीहरू, यो हाम्रो भित्र छिर्छ। यहाँ के छ? फ्री लिभिङ भनेको छ।
Planaria.
Planaria.
Planaria है, प्लानेरिया एकदम फ्री लिभिङ हुन्छ है यो है। ल यो इक्जाम्पल कुरा हो। The reproductive system in Platyhelminthes is typically, प्लाटिहेल्मिन्थिसको जुन रिप्रोडक्टिभ सिस्टम छ त्यो कस्तो हुन्छ भाइ बहिनीहरू भन?
Hermaphroditic.
Hermaphrodite. यसको मिनिङ थाहा छ? मैले अस्ति नै भनेको थिएँ।
Yes sir, एउटै बडीमा।
Sir, both male and
एउटै
हो,
female.
बडीमा दुई
भनेपछि मेल फिमेल छुट्टिँदैन भाइ बहिनीहरू।
दुवै हुन्छ।
हेर न याद गर, मेल फिमेल मैले फर्स्ट टाइम कहाँ छुट्याउन सिकाएको थिएँ भन त?
Ascaris.
क्यारिस।
एस्क्यारिसमा। एस्क्यारिसमा मेल हुन्छ फिमेल हुन्छ भाइ बहिनीहरू। फिमेल भनेको सिधा हुन्छ हो कि नै?
हो।
हो, यो भनेको कर्भड हुन्छ, यसको टेल के हुन्छ? कर्भड टेल हुन्छ है। ल हेर, यति जानिसकेपछि पुग्छ है। अब मेलमा अरू अरू स्ट्रक्चरहरू हुन्छ है। तिमीहरूलाई प्रायः जसो स्ट्रक्चरहरू भन्यो भने केमा हुन्छ धेरै भन्ने भन त? मेलमा हुन्छ, कर्भ टेल हुन्छ, अरू अरू स्ट्रक्चर हुन्छ, फिमेलमा त्यस्तो खासै हुन्न है। ल हेर, अब हेर त, भनेपछि यो हाम्रो के भयो? मेल फिमेल छुट्टियो भनेपछि एस्केरिस युनिसेक्सुअल कि बाइसेक्सुअल कि हर्माफ्रोडाइट भन?
हर्माफ्रोडाइट।
Hermaphrodite.
एस्केरिस भाइ बहिनीहरू, एस्केरिस
क्यारिस त्यो।
Unisexual.
मेल र फिमेल छुट्टिएको छ भाइ बहिनीहरू, हो कि नै?
Yes sir.
त्यही भएर त छुट्याउन सकेको छु। हेर त, मेल पनि छुट्टै छ फिमेल पनि छुट्टै छ, तर हाम्रो प्लाटिहेल्मिन्थिसमा त त्यस्तो हुँदैन।
Unisexual.
भनेपछि त्यही भएर न हामी प्लाटिहेल्मिन्थिसको केसमा के भन्यौँ? हर्माफ्रोडाइट भन्यौँ है। ल अब हेर, फाइलम नेमाटोडा भाइ बहिनीहरू, योभन्दा अगाडि के को क्लास थियो?
Platyhelminthes.
Platyhelminthes.
होइन होइन, योभन्दा अगाडि भाइ बहिनीहरू 6 बजेभन्दा अगाडि के को क्लास थियो?
केमेस्ट्री।
Chemistry.
Chemistry.
Chemistry थियो होइन? तिमीहरूको माइन्ड पनि त्यस्तै भयो कि क्या हो? केमिस्ट्री कस्तो लाग्दैछ पढ्दा पढ्दा? एक्सेप्सन छ कि नै?
छ।
छ। हेर त, यहाँ बायोलोजी जो बोटनीहरूमा हुँदैन है एक्सेप्सन। ल हेर, तिमीहरू अब ब्रेक चाहिन्छ जस्तो छ हो कि नै भन त? ल हेर, तिमीहरू नन स्टप पढिरहेको छौ हेर। ल अब एन्सर दिने, फाइलम नेमाटोड इन्क्लुड भाइ बहिनीहरू भन।
Roundworm.
Roundworms.
Round Worm easy छ है, यो त
Roundworm.
Segment.
सबभन्दा इजी छ। अन्त body cavity of nematode
Pseudocoelom.
Pseudocoelomate.
confusion छ भाइ बहिनीहरू, यो तैँले 50 पल्ट भने हो कि नै भन?
योभन्दा
स्युडोसिलोमेट।
Pseudocoelomate.
ल अनि भन none of the above, none of the above है, हुन्छ हुँदैन है, स्युडोसिलोमेट हुन्छ है।
Pseudocoelomate.
अनि भाइ बहिनीहरू अनि हाम्रो सिलोमेट ट्रु सिलोम कहाँदेखि स्टार्ट हुन्छ भाइ बहिनीहरू भन? Start from which phylum?
Annelida.
Annelida.
Annelida, earthworm सम्झिने है, एनिलिडादेखि। ल हेर एनिलिडा है, ल एनिलिडादेखि। अब हेर अर्को क्वेसन हेर, नेमाटोड्स are भाइ बहिनीहरू, नेमाटोड्स कस्तो हुन्छ?
Radical.
Radially symmetrical.
Unsegmented. Unsegmented. Unsegmented.
अनसेगमेन्टेड हुन्छ। इक्जाम्पल सम्झ लु, के के सम्झिन्छौ इक्जाम्पल भाइ बहिनीहरू, इक्जाम्पल सम्झ त।
Ascaris.
एस्क्यारिस, त्यसमा सेगमेन्ट मैले कहिले देखाएँ भन त? देखाइनँ होइन। ल हेर मैले त पढाइनँ त्यही पनि सेगमेन्ट हुन्छ भाइ बहिनीहरू, हुँदैन है। ल अनि हेर the excretory organ in nematodes are,
Then
Flame cell.
नेमाटोड्समा भन त।
Nephridia.
Nephridia.
For nephridia.
Nephridia त भाइ बहिनीहरू अर्थवर्ममा हो नि, अर्थवर्ममा। अनि भाइ बहिनीहरू अर्को कुरा हाम्रो नेमाटोडमा भन,
Flame cell.
Organ यसरी छुट्टै हुँदैन है, अर्ग्यान छुट्टै हुँदैन है।
Renal cells.
यसरी हाम्रो के भयो, रिनिट सेल हुन्छ है। भनेपछि तिमीहरूको आज मैले होमवर्क दिएँ ल भाइ बहिनीहरू, के दिएँ भन्दा होमवर्क एक नम्बरमा के गर्ने, इक्जाम्पल सबैको है, सबैको इक्जाम्पल एकपल्ट रिभिजन गर्ने।
Renal cells.
दुई नम्बरमा के गर्ने भाइ बहिनीहरू, सिलोमेट एसिलोमेट के छ त्यो सबैलाई आउँछ, छोडिदेऊ त्यो। अब अर्को भनेको एक्सक्रिटरी सिस्टम के अरे भाइ बहिनीहरू, एक्सक्रिटरी सेल, एक्सक्रिटरी के सेल है, excretory cell or organ, organ छ भने अर्ग्यान याद गर्ने, सेल छ भने सेल याद गर्ने। अर्को भनेको हाम्रो main outer covering, outer covering के के को इम्पोर्टेन्ट छ भाइ बहिनीहरू भन? अर्थवर्मको हेरिहाल्ने। अर्को भनेको हाम्रो के को हेर्ने, आर्थ्रोपोडाको हेर्ने। ल यति हाम्रो सबभन्दा इम्पोर्टेन्ट यही कुरा हो है, सबभन्दा इम्पोर्टेन्ट इक्जाम्पल अनि एक्सक्रिटरी सेल। ल
Also
okay, which of the following is a parasitic nematode भाइ बहिनीहरू?
Ascaris.
एस्केरिस हो।
Fasciola.
Yes, sir.
एस्केरिस भनेको प्यारासाइट भाइ बहिनीहरू, मैले फेरि भनिनँ, एस्केरिस हेर न अरूमा बाँच्छ, आफ्नो खाना आफै थोरै लिन्छ भाइ बहिनीहरू, बनाउँछ। यसले कहाँ जान्छ भन त भाइ बहिनीहरू, भन त? हाम्रो Human मान्छेमा होस्ट बडीमा हाम्रो ह्युमनलाई इन्फेक्ट गर्छ कि नै?
Host body.
गर्छ।
Yes, sir.
गर्छ। भनेपछि यो के भयो, प्यारासाइटिक भयो कि नै?
भयो।
भयो है। ल हेर, ए इक्जाम्पल जान्नुपर्छ है। ल अर्थवर्म भनेको हाम्रो नेमाटोडको इक्जाम्पल हो र भाइ बहिनीहरू?
होइन।
होइन, प्लानेरिया हो र।
होइन।
होइन।
अनि तिमीहरूले इक्जाम्पल मात्रै जाने पनि तिमीहरूलाई पुग्छ क्या है। ल हेर, तिमीहरूले त्यसबाटै लोजिक लगाउँछौ। हेर, nematode possess which type of symmetry?
Fasciola के हो सर?
हजुर
बाइलेटरल।
फेसियोला।
बाइलेटरल।
पख पख, एउटा बहिनीले के भन्दैछिन्?
त्यो डी नम्बरको फेसियोला छ नि, त्यो कुनमा पर्छ?
फेसियोला हेपाटिका है, यसको फुल नाम के हो भन त भाइ बहिनीहरू? फेसियोला हेपाटिका। यो फाइलम प्ल्याटी हेल्मिन्थिसमा पर्छ। केमा? फाइलम प्ल्याटी हेल्मिन्थिस पनि क्लास केमा पर्छ? ट्रिमेटोडा क्लासमा। भन त कुन क्लासमा?
पिनाटो।
ट्रिमेटोड। अनि सब क्लास थाहा छ भाइ बहिनीहरू?
Trematoda.
सब क्लास भनेको डिजिनी भन्ने सब क्लासमा पर्छ है। अर्डर भनेको इकिनोस्टोमाटा हुन्छ, फ्यामिली भनेको फेसियोलिडा हुन्छ है, जिनस भनेको फेसियोला। यो पर्दैन, 11मा पर्छ। मात्र तिमीलाई कति सजिलो, फाइलम मात्रै रट। कुन फाइलम अरे भन त?
प्ल्याटी हेल्मिन्थेस।
ल हेर, फेसियोला भनेको केमा पर्छ? यसको फुल नाम भनेको फेसियोला हेपाटिका भन्छ है, प्ल्याटी हेल्मिन्थिसमा पर्छ, प्ल्याटी हेल्मिन्थिस है। अब प्ल्याटी हेल्मिन्थिसमा त पर्यो, यसको भित्र पनि हाम्रो क्लास छ नि भाइ बहिनीहरू, सिस्टोडा ट्रिमेटोडा भनेर हाम्रो छुट्याएको छ नि भाइ बहिनीहरू। हेर कुन क्लासमा पर्छ? यो भनेको फाइलम हो, यो भनेको के हो? फाइलम। यो भनेको के हो भन?
ट्रेमोडा।
क्लास।
क्लास भनेपछि क्लास है, ट्रिमेटोडा क्लासमा पर्छ। प्ल्याटी हेल्मिन्थिसको ट्रिमेटोडा क्लासमा फेसियोला पर्छ है। ल
लिभर डिजिज गराउने होइन यसले?
हो, लिभर। नाममै के छ भन त? फेसियोला हेप्याटिका। ल नाममै हेर न, हेप्याटिका छ। हेप्याटिकको मिनिङ थाहा छ सबैलाई?
के?
हेप्याटिक भनेको लिभर है। ल हेप्याटिक सेल भनेर कहिलेकाहीँ आउँछ। ल ठिकै छ, बिस्तारै जान्दछ। अहिले भर्खर त 10 क्लासमा छौ, 10 क्लास पास गरेको छौ। हेपाटिक सेल, हेपाटिक सेल भनेको के हो भन त?
Liver cell.
Liver sale है। ल भनेपछि हेपाटिकको मिनिङ आयो भने के भन्ने? लिभर भन्ने है। ल हेर अर्को हामी कुन क्वेसनमा गयौँ अब भन?
6 number.
7 number.
कुन 6 नम्बर? ल भन त 6 नम्बरको भन।
Bilateral.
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 Nematode possess which type of symmetry? अब यसमा चाहिँ बाइलेटरल हुन्छ भाइ बहिनीहरू है।
Bilateral.
ल हेर रेडियल सिमेट्री दुईटा क्लास भन।
Radial.
Coelenterata, Echinodermata.
हो ल, the digestive system of nematode is,
Complete.
Complete.
हो यहाँदेखि के हुन्छ हाम्रो Complete digestive system हुन्छ है नेमाटोडादेखि।
Complete.
Which of the following disease is caused by nematode भन।
Malaria.
Malaria.
हाम्रो नेमाटोडदेखि भन कुन कुन डिजिज आउँछ?
A number.
Elephantiasis.
के हुन्छ भन त? इलिफेन्टिएसिस भनेको के हो भन?
Elephant.
हात्ती पाइले हो कि नै?
हात्तीपाइले।
हो। मलेरिया त मच्छरले गराउँछ हो कि नै? टिबी हुने कुरै भएन, टाइफोइड हुने कुरै भएन, हात्ती पाइले है। हात्ती पाइले गराउने मस्क्युटोको नाम भन त। भन, सोध्छ भाइ बहिनीहरू यो क्वेसन त सोध्छ। हात्ती पाइले लगाउने मस्क्युटो कुन मच्छरले टोक्यो भने हात्ती पाइले लाग्छ भाइ बहिनीहरू भन?
Filariasis.
Culex. कुन अरे भाइ बहिनीहरू भन त?
Culex.
Culex.
Culex भन्ने मस्क्युटो है। अनि मलेरिया भनेको कुन मस्क्युटोले भन? मलेरिया भाइ बहिनीहरू मैले पढाएको थिएँ कि नै? फिमेल एनोफिलस मस्क्युटो हो। यसरी नझुक्किने, फिमेल एनोफिलस मस्क्युटो भाइ बहिनीहरू। मस्क्युटोले टोक्यो भने चाहिँ मलेरिया लाग्छ, तर मस्क्युटोले के हालिदिन्छ र बडीमा भन त? प्लाज्मोडियम हाल्छ कि नै भाइ बहिनीहरू भन?
Plasmodium.
Yes, sir.
हो, अनि मलेरिया लाग्छ। त्यस्तै यो क्युलेक्स मस्क्युटोले के हाल्छ थाहा छ?
के?
वुचेरेरिया ब्याङ्क्रप्टी है, ब्याङ्क्रप्टी भन्ने हुन्छ है। यो इन्फेक्टिभ स्टेज हो है, लाइफ साइकल पढ्दा पढ्छु है। भनेपछि यति जान, नेमाटोडाबाट के हुन्छ भन? इलिफेन्टियासिस लाग्छ है। ल अर्को हेर, नेमाटोड्स are typically
Triploblastic.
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 हो ट्रिप्लोब्लास्टिक। ल हेर triploblastic. And the body of nematode is covered with
Cuticle.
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 cuticle है, यसमा क्युटिकल हुन्छ। ल हामीले भनेपछि यो चाहिँ मैले नपढाएको च्याप्टर, तिमीहरूलाई मैले यो नपढाएको च्याप्टर के भयो आज भन?
Yes,
Revise.
Person.
Complete भयो, रिभाइज भयो है। अब तिमीहरूले फेरि रिभाइज गर्ने, मैले इम्पोर्टेन्ट कुराहरू भनिदिएको छ है। अब हामी भोलि कहाँदेखि क्वेसन गर्छौँ भन त?
And
Annelida.
देखि सबै क्वेसन गर्छौ, तिमीहरूले मजाले पढ्ने। ल एनिलिडादेखि के के पढ्ने अरे भाइ बहिनी? एनिलिडादेखि म तिमीहरूलाई एफसम्म है, म्यामलको त तिमीहरूलाई आउँदैन, एफसम्म के गर्छु अल क्वेसन गराउँछु। तिमीहरूले के के नछुटाउने भाइ बहिनीहरू भन?
example.
Example, अनि एक्सक्रिटरी सेल, एक्सक्रिटरी सेल है,
Germ layer.
Phylum.
हो जर्म लेयर। अनि हाम्रो इक्जाम्पल सम्झिने बित्तिकै फाइलम सम्झिनु पर्यो कि नै भाइ बहिनीहरू भन?
भयो।
अनि फाइलमको पनि जुन क्लासिफिकेसन छ नि, मैले सबैमा क्लासिफिकेसन गरिदिएको छ।
Yes, sir.
क्लासिफिकेसन भनेको के हो? क्लास हो, फाइलमलाई क्लास गरेको छ, कतिवटा क्लास छन् त्यसको के भन, त्यसको पनि इक्जाम्पल है। ल यति तिमीहरूले भोलि अथवा जहिले क्लास हुन्छ यति गर्नु ल।
Okay, sir. Okay, sir.
के सर?
ल हामीदेखि अनि कन्टिन्यू गर्छौँ है। ल ओके, भनेपछि आजलाई यति नै गरौँ होला होइन?
यस सर, टाइम पनि भइसक्यो 53।
टाइम भयो, तिमीलाई 10 मिनट पाउँछौ होइन?
Yes,
यस सर, अब 7 मिनट हो।
ओके ल, भनेपछि अब हाम्रो 5 मिनट तिमीहरूले रेस्ट गर अनि अर्को सब्जेक्ट पढ भनेपछि अब सबैले के गर्ने? बाई बाई है। ल
Yes sir, bye bye, have a good
bye, sir.
okay, bye bye everyone, bye bye.
night.